अन्य पापको पनि क्षमा हुँदैन भनेर बाइबलले बताएको छ। त्यसले गर्दाखेरि तपाईँको श्रीमानलाई तपाईँले क्षमा दिन सक्नुपर्छ भनेर चाहिँ जब मैले उहाँलाई भने, उहाँले त प्रत्युत्तरमा भन्नुभयो, बरु म नरक जान्छु, मेरो श्रीमानलाई त म क्षमा दिन्न भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। हामीले त्यस प्रकारले ढुङ्गाको हृदय बनाउनु हुँदैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ निर्दयताले। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर मसीह येशू हुन भइकन धरतीमा आउनुहुँदाखेरि तिमीहरूले अरूहरूको पाप क्षमा गर भनिकन उहाँले त्यो भन्नुभयो। क्षमा नगर्ने व्यक्तिलाई निर्दयी व्यक्ति भनेर चाहिँ भनिन्छ। हामी निर्दयता लियौँ, यानि कोही व्यक्तिले हाम्रो विरुद्धमा पाप गर्नुभयो, त्यो व्यक्तिलाई हामीले क्षमा गर्नको लागि चुक्यौँ भने हाम्रो निर्दयताले हामीलाई नै दुःख दिन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायको 23 पददेखि 35 पदसम्म एउटा दृष्टान्त भन्नुभयो र यो दृष्टान्त यस प्रकारले जाँदछ। म यो दृष्टान्त पढिदिँदछु। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र तिनका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। 26 पद, तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाइदिनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तैँले ऋण तिरिहाल भनेर चाहिँ उसले भन्यो। 29 पद, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। 30 पद, तर त्यो मानेन र गएर ऋण नतिरुन्जेल त्यसलाई झ्यालखानमा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्नो मालिकलाई बताइदिए। 32 पद, तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। तैँले तँमाथि दया गरे झैँ तैँले पनि त तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? 34 पद, तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। 35 पद, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ भनिकन प्रभु येशूले यसो भन्नुभयो। र प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायको 23 पददेखि 35 पदसम्मको जो दृष्टान्तमा उहाँले यही कुराहरू स्वर्गको सिद्धान्त भन्दै हुनुहुन्छ। यदि अरूहरूको पापलाई हामीले क्षमा गरेनौँ भने हाम्रो पाप पनि क्षमा हुने छैन भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। यो दृष्टान्त मार्फत यहाँ एकजना साहुको नोकर छ, सेवक छ। त्यो सेवकले 10,000 सुनका सिक्काहरूको ऋण लिएको छ र उहाँले उहाँको पत्नी छोराछोरी लगायत अब सबै कुराहरू बिक्री गरेर म त्यो चुकाउँछु भनेर भन्दाखेरि यो मानिसले साहु अगाडि, माफ गर्नुहोस्, मलाई समय दिनुहोस्, म तपाईँको ती सबै कुराहरू चुकाइदिनेछु भन्दाखेरि उहाँले त माफी नै गरिदिनु भयो भनिकन हामीले 26 र 27 पदमा हामीले त्यहाँ पढेका छौँ। तर यो व्यक्ति फर्केर घर जाँदै गर्नुहुँदाखेरि उसको 100 चाँदीको सिक्का, उसको त 10,000 सुनको सिक्का यो साउको ऋण थियो, तर उसको त 100 चाँदीका सिक्काहरूको मात्रै ऋण भएको व्यक्तिलाई उसले बाटोमा भेट्यो, साफ हकार्यो। उसले माफी माग्नुभयो जसले ऋण यो व्यक्तिबाट लिएको थियो। माफी माग्दा पनि उसले माफी दिएन। त्यो पछि त उसलाई जेलखानमा हालिदियो। तर यही कुरा जब यो व्यक्तिको साउले सुन्नुभयो, सुन्नु भएपछि बोलाएर, मैले त तिमीलाई माफी गरेको थिएँ, तिमीले पनि त तिम्रो ऋणीलाई माफी गर्नुपर्ने थियो, तिमीले माफी गरेनौ भने अब तिमीलाई पनि म माफ गर्दिनँ भनेर उसलाई पनि जेलखानमा हालिदिनु भयो भनिकन यहाँ प्रभु येशूले दृष्टान्त भनिसक्नु भएपछि 35 पदमा उहाँले भन्नुभयो, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। माफी गरिदिनु भन्नाले हामीले त्यो व्यक्तिलाई माफी गरिसके पछाडि ऊ जस्तै हुनु भनेर पनि भनिएको होइन। त्यो व्यक्तिले जस्तो सुकै भुल अपराध गरेको छ भने पनि आफ्नो हृदयबाट चाहिँ त्यो व्यक्तिलाई क्षमा गरिदिनु हो र त्यो व्यक्तिलाई आफ्नो तर्फबाट चाहिँ स्वतन्त्र बनाइदिनु हो। त्यो व्यक्तिलाई एकदम अपराधीको दृष्टिकोणमा नहेर्नु, यानि त्यो व्यक्तिलाई त्यो बन्धनमा नराख्नु भनेर चाहिँ बाइबलले त्यो बताएको हो। बाँकी उसको जिन्दगी सपार्ने नसपार्ने, यानि उसको जिन्दगीलाई उसले कुन प्रकारले लिएर जाने चाहिँ त्यो हाम्रो हातमा र हाम्रो कर्तव्यमा पर्दैन, त्यो त उसैको कर्तव्यमा पर्छ। तर हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ त्यो व्यक्तिलाई क्षमा दिइदिने र यदि त्यो व्यक्ति एकदमै कमजोर छन् भने उसको निम्ति प्रार्थना गरिदिने हो। तर त्यो व्यक्ति सम्बन्धी हामीले कसैलाई भन्दै हिँडिएको खण्डमा त्यो व्यक्ति बन्धनमा पर्दै जाँदछ, हामीले क्षमा दिएको हुँदैन। र त्यो प्रकारले यदि हामीले अरूहरूको पापलाई क्षमा गरेनौँ भने हाम्रो जीवनमा भएका जान अजानमा हामीले गरेका भुल अपराधहरूलाई पनि प्रभुले क्षमा गर्नुहुने छैन भनिकन बाइबलमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, एकजना दिदी जो विवाहित हुनुहुन्थ्यो, उहाँ अलि वृद्ध पनि हुनुहुन्थ्यो र उहाँ र उहाँको श्रीमानको बिचमा खिचातानी थियो, उहाँहरूको बेमेल थियो र उहाँको श्रीमानले उहाँको विरुद्धमा केही पापहरू जिन्दगीमा गर्नुभएको थियो। तर दिदी प्रभुमा आउनुभएको थियो, उहाँ दाई प्रभुमा आइसक्नु भएको थिएन। तर उहाँ दिदीलाई भेटेको समयमा उहाँले आफ्नो श्रीमानप्रति एकदमै दुःखका कुराहरू उहाँले पोख्नुहुन्थ्यो। हो, उहाँलाई पिर पार्नु भएको थियो, उहाँको श्रीमान अर्कोसँग लाग्नु भएर उहाँको चित्तहरू दुखाउनु भएको थियो, उहाँको वैवाहिक जीवनको त्यो करारलाई उहाँको श्रीमानले तोड्नु भएको थियो, त्यो गलत भएको थियो। यद्यपि हामी सृष्टिकर्ता परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि अब मैले दिदीलाई त्यही भनेर काउन्सिलिङ सल्लाह दिएँ, तपाईँले जुनैसुकै अवस्थामा पनि जुनैसुकै मूल्यमा पनि आफ्नो श्रीमानलाई क्षमा दिनै सक्नै पर्छ। क्षमा दिनु भएन भने तपाईँको जन्मजात सानै उमेरदेखि गरेर आउनुभएको पाप, जान अजानमा गरिएको पाप, त्यस्तै खालको पाप त होइन होला, अन्य पापको पनि क्षमा हुँदैन भनेर बाइबलले बताएको छ। त्यसले गर्दाखेरि तपाईँको श्रीमानलाई तपाईँले क्षमा दिन सक्नैपर्छ भनेर चाहिँ जब मैले उहाँलाई भने, उहाँले त प्रत्युत्तरमा भन्नुभयो, बरु म नरक जान्छु, मेरो श्रीमानलाई त म क्षमा दिन्न भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। हामीले त्यस प्रकारले ढुङ्गाको हृदय बनाउनु हुँदैन। प्रियहरू, यहाँ प्रभु येशूले सृष्टिकर्ता परमेश्वरले यो स्पष्ट गर्नुभएको छ कि हाम्रो जीवनमा दुष्टात्माले नजिकका साथी मित्रहरू, परिवारकै सदस्यहरू लगायत अन्य कुनै पनि व्यक्तित्वहरूबाट हाम्रो मनमा चोट निश्चय नै पार्दछ। तर चोट पार्ने मानिसहरू उनीहरू होइनन् भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। त्यसले गर्दाखेरि त्यो चोट पार्ने मान्छेहरू जो कमजोर कुराहरूमा लाग्नु भएको छ, नगर्नुपर्ने कुराहरू गरिराख्नु भएको छ, उहाँहरूले ती गरिराखेका कुराहरू सम्बन्धी चाहिँ हामीले हृदयबाट उहाँहरूलाई क्षमा दिएर उहाँहरूलाई चलाउने त्यो आत्मालाई चाहिँ येशू मसीहको नाउँमा हामीले प्रार्थनामा बाँध्न पर्छ। त्यो व्यक्तिलाई हामीले प्रार्थनाबाट स्वतन्त्र होस् भनिकन प्रार्थना गरिदिनुपर्छ भनिकन बाइबलले ती कुराहरू हामीलाई सिकाएको छ। तर हामीले हाम्रो विरुद्धमा पाप गर्नुहुने जोसुकै उहाँहरू किन नहुनुहोस्, उहाँहरूलाई कुनै पनि मूल्यमा हामीले क्षमा गर्नुपर्छ। यदि हामीले क्षमा गरेनौँ भने स्वर्गको सिद्धान्त प्रभु येशूले यो दृष्टान्त मार्फत उहाँले यो स्पष्ट बताउनु भएको छ कि हाम्रो पनि क्षमा हुन सक्दैन। र हाम्रो पापी स्वभावमा हामीलाई यस्तो लाग्दछ, हामी जहिले पनि अलिकति न्यायकर्ता भएर चाहिँ हामी खडा भएको हुँदछौँ। हामीले पनि भुल गरेका छौँ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि पापी स्वभावकै मान्छे हौँ भन्ने कुराहरू हामीलाई दुष्ट आत्माले बिर्साइदिँदछ। एकजना महान परमेश्वरको दास जो परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन बाइबलले बताउँदछ, पुरानो करारमा पनि नयाँ करारमा पनि, उहाँको नाम दाउद हो। एकपटक दुष्ट आत्माले उहाँको खुट्टा चिप्लाएर बेसेबा भन्ने स्त्रीसँग उहाँले व्यभिचार गर्न पुग्नुभयो, षड्यन्त्र गरेर उहाँको श्रीमानलाई मारिदिनु भयो। उहाँ व्यभिचारी पनि हुनुभयो, हत्यारा पनि हुनुभयो, निर्दोष व्यक्तिलाई मारेको कारणले गर्दा। र यो अवस्थामा पुगिसकेपछि उहाँले परमेश्वरको नजरबाट मैले यी कुराहरू मानिसको नजरमा लुकाएको छु भनेर चाहिँ बसिराख्नु भएको समयमा परमप्रभु परमेश्वरले नाथान नाम गरेको अगमवक्तालाई दाउद भएकोमा पठाउनु भयो र नाथान अगमवक्ताले एउटा दृष्टान्त भन्न सुरु गर्नुभयो। र त्यो दृष्टान्त भन्नुहुँदाखेरि एकजना धनी मानिसको घरमा एकपटक पाहुना आएछ र त्यो धनी मानिसको त धेरै पशु पक्षीहरू रहेछन्, तर त्यही नजिकै छिमेकी एउटा गरिब मानिस रहेछ। त्यही गरिब मानिसको चाहिँ एउटा पाठी मात्रै रहेछ, तर त्यो धनी मानिसले त त्यो गरिब मानिसको पाठी खोसेर ल्याएर पो काटेर त्यो पाहुनालाई खुवाएछ भनेर चाहिँ भन्दाखेरि दाउद जुरुक्कै उठेर परम प्रभुको नाउँमा म शपथ खाएर भन्छु त्यो मानिस मारि नै पर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि नाथान अगमवक्ताले भन्नुभयो, त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ, तपाईँको आफ्नै श्रीमती थियो, तर तपाईँले सिपाहीकी श्रीमती ल्याएर व्यभिचार गर्नुभयो, उसलाई षड्यन्त्र गरेर मार्नुभयो भनेर चाहिँ यसरी पाप खुलाइदिए पछाडि दाउदले त्यहाँ पश्चाताप गर्नुहुन्छ। र दाउद परमेश्वरको हृदय पछिको व्यक्तिले पनि आफ्नो पापलाई लुकाएर अरूको कुराहरू सम्बन्धी चाहिँ न्याय गर्नको लागि खडा भएको हामी त्यहाँ देख्दछौँ। र हाम्रो पापी स्वभावमा हामी त्यो गर्दछौँ। तर हामी सबै नै कमजोर मानिसहरू हौँ, हामी पापी स्वभावका मानिसहरू हौँ। हामीमा पनि त्यो घटी कमीहरू छ र अरूहरूमा पनि घटी कमी छन्, तर अरूहरूको पापलाई पनि हामीले क्षमा दिनपर्छ भनेर चाहिँ बाइबलले यो सिकाएको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।